कुनै पनि काम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ मैले 100% गर्छु, त्यसपछि मैले देखाउँछु भनेर चाहिँ कुरेर नबस्नुहोस्। हाम्रो मेन मिस्टेक त्यहाँ नै हुन्छ। तपाईँले 100% हुन्छ, मेरो पर्फेक्ट हुन्छ, त्यसपछि बल्ल देखाउँछु भनेर तपाईँले कुर्न थाल्नुभयो भने तपाईँ कहिले पनि त्यो काममा चाहिँ अगाडि बढ्नै सक्नुहुन्न, अगाडि त्यो पुग्नै सक्नुहुन्न। तपाईँले जे चिजमा पनि केही न केही खोट हुन्छ। तपाईँ अहिले हेर्नुहोस् न, यहाँ मेरै भिडियोमा हेर्नुहोस्, यहाँ पनि केही न केही कमजोरीहरू भेट्नुहुन्छ क्या। अब मैले चाहिँ यो कमजोरी चाहिँ ठिक पार्छु र मैले चाहिँ बल्ल गर्छु, मैले पोस्ट गर्छु भिडियो, त्यसपछि पब्लिक गर्छु भनेर कुर्न थालेँ भने म कहिल्यै पनि भिडियो हाल्नै सक्दिनँ। किन केही न केही खोट कोही न कोही ठाउँमा देखेकै हुन्छ, देखिन्छ, जो हरेक ठाउँमा देखिन्छ खोटहरू। त्यही भएर केही चिज पनि पर्फेक्ट हुन्छ, पर्फेक्ट भएपछि मात्र मैले सो गर्छु, देखाउँछु, त्यसपछि मेरो काम गर्छु या मैले पब्लिक गर्छु भनेर चाहिँ नसोच्नुहोस्। तपाईँले केही गर्ने सोच्नु भएको छ भने जे चिजको पनि प्रोसेस देखाउनुहोस्। तपाईँको त्यो चिज कम्प्लिट नभए पनि, जहाँ तपाईँको मिस्टेक भए पनि, जे भए पनि त्यसलाई चाहिँ तपाईँले सो गर्नुहोस्। काम गर्दै जाने हो अनि समस्याहरू या तपाईँको कमजोरीहरू पनि पहिचान गरेर त्यसलाई चाहिँ समाधान पनि गर्दै जाने हो। त्यही भएर हरेक चिज पर्फेक्टै हुन्छ र म सो गर्छु भनेर चाहिँ नकुर्नुहोस्। Thank you.